केपी ओलीको के हैसियत थियो? 3 करोडको घडी लाउने बिजनेस के? 1 लाखको जुत्ता लाउने बिजनेस के हो? शेरबहादुर देउबाको बिजनेस के हो? र यिनीहरू 12-15 रोपनीको कम्पाउन्ड बस्ने बिजनेस के? शिलान्यास ओली र उद्घाटन ओली। एउटा राज्यमा ठुलो ठग रहेछ। यिनीहरूलाई एक के गरी कुतत्वहरूलाई अब ढुङ्गाले हान्नुहोस्। यिनीहरूलाई मजासँग घिसार्दै सडकमा ल्याउने दिन तुरुन्तै आएको छ। जनकारवाहीमा अगाडि बढ्नुपर्छ। राजा पाछेलाई खेदे जस्तो खेद्नुपर्छ, शेख हसिनालाई खेदे जस्तो खेद्नुपर्छ। गणतन्त्र तपाईँ हामीले महसुसै गर्न पाएनौँ। गणतन्त्र कसलाई आयो भने यिनीहरूलाई आयो। आज आएर टावर हेर्नुहोस्, टावर हेर्नु। गिरिबन्धु भनेपछि भात बिग्रेपछि जाँड हुन्छ रे, मान्छे बिग्रेपछि कम्युनिस्ट हुन्छ अरे। साथीहरू, हामी ताली बजाउँदै गए, यिनले लुट्दै गए, हामीले माला लाउँदै गए। मेरो देशको प्रधानमन्त्रीको क्याम्बोडियामा के छ त पैसा छ भन्दा त्यो जेल जानुपर्ने। हेर्नुहोस्, पृथ्वीनारायण शाहले के पढेको थियो, जङ्गबहादुरले के पढेको थियो। अनि मैले पहिले के भने पूर्वबाट जङ्गबहादुर उदायो र त्यस कारण त्यो भन्दाखेरि चाहिँ मूर्खको पछि होइन, मूर्खले गर्ने हो, विद्वानले केही पनि गर्दैन। राजा महेन्द्रले नै केही पनि पढेको थिएन जो देशको निर्माण गरे। नेपाली हामी रौँला कहाँ नेपालै नरहे, नेपाली हामी रौँला कहाँ नेपालै नरहे। र हामी तुरुन्तै भूतपूर्व नेपाली हुन्छौँ। हामी हिजो जस्तो भुटानीको जस्तो मेरो त्यहाँ घर थियो भने जस्तै तपाईँहरूले पनि त्यो भन्नुपर्ने दिन आउँछ। त्यहाँ प्रत्येक मान्छे अब सुत्ने होइन, अब कसस भएर अगाडि बढ्ने बेला आएको छ। र त्यस कारण यिनीहरू त कस्तो भयो भन्नुहुन्छ भने कोरोना भाइरस भन्दा पनि डबल भाइरस, जुकाले पनि रगत चुसिसकेपछि पेट अगाइसकेपछि छोड्छ, तर यिनीहरू नछोड्ने। हेर्नु, चारैतिर बसेर खाने। आज मन केबल कार हेर्नुहोस्, त्यहाँ केबल कार अहिले माथि पाथी भरेको केबल कार हिजो एउटा आएको छ, भिडियो आएको छ, 6-8 लाखको जग्गालाई 26 करोड मूल्याङ्कन गरेछ। त्यो 26 करोड मूल्याङ्कन गरेर केबल कार चाहिँ थुतेको भए आज अनि त्यसको आइपी हामी किन्दा हामी कहाँ पुग्थ्यौँ? आज सहकारी ठगी ठगहरू ठुल्ठुला ठाउँमा पुगेका छन्, त्यसका पछि जनता लागेका छन्। त्यस कारण अब हामी के त कसस हुनु परेको छ। एउटा चाहिँ नि घर शून्य छ, बस्ती शून्य छ, घरमा बसेका बुढाबुढी बसिराखेका छन्, छोरो बाकसमा फर्किने हो कि केमा फर्किने हो, त्रास छ। त्यस कारण यो दयनीय अवस्थाबाट मुक्ति पाउनको लागि प्रत्येक नागरिक अब सडकमा उत्रिनु पर्यो। स्वागत नेपालजीले भने जस्तो के त भनेदेखि चाहिँ नि साँच्चै गरी भन्नुपर्दा तपाईँहरूलाई कता कता कौतूहल लागेको होला। कृष्णप्रसाद भट्टराईको सल्लाहकार भइसकेको मानिस यो आज दुर्गा प्रसाईको अभियानमा किन लाग्यो, किन लाग्यो? तपाईँहरूलाई कौतूहल लाग्न सक्छ, कुनै स्वार्थमा लाग्यो कि के गर्न लाग्यो? र त्यसकारण मेरो इतिहास तपाईँहरूले हेर्नुभयो भने म प्रधानमन्त्रीको कान फुक्ने भइसकेको मान्छे, मेरो बसाइ हेर्नुहोस् काठमाडौँमा। म 40 सालदेखि गाडीमा कृष्णप्रसाद भट्टराई लिएर हिँड्ने मान्छे, मेरा गाडीमा बस्ने मान्छेहरू आज दुई चारवटा महल र दुई चारवटा गाडीहरू भयो। जतिखेर म पजेरोमा हिँड्थेँ, आज म मारुति कारमा हिँड्छु। इमान्दारीको पाठ त्यो हो। र त्यस कारणले मलाई के लाग्यो त भन्नुहुन्छ भने अब पार्टी पार्टी रहेन, नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा हस्य हत्यौडामा, नेकपा एमाले जिन्दाबाद, भोट केमा रुखमा। अब यहाँ कोही पनि पार्टीको चाहिँ माननीय छैन साथीहरू, त्यो जम्मै वर्णशङ्कर हो। कसैले घमण्ड गर्नु पर्दैन। म काङ्ग्रेसको सदस्य हुँ, एमालेको सदस्य हुँ। यी चारैतिर बसेर देश लुट्न आएका रहेछन्। देश लुटे, हामीलाई बर्बाद बनाए, हामी नाङ्गै भयौँ, जनता नाङ्गै भयो। यिनीहरू के भन्छ भनेदेखि चाहिँ मोटाए। र त्यस कारण तपाईँहरूलाई उपहार के दिएछ? गिरिबन्धु उपहार दिए। गरिब जनताको अघिल्तिर ल्याएर 3 अरबको टावर बनाइदिए। त्यो टावरको सद्दा यहाँ एउटा चाहिँ नि ठुलो उद्योग भइदिएको भए आज के जनता बाहिर विदेशी पर्थ्यो, पर्दैन थियो। को केपी ओलीजीको करतुत हेर्नुहोस्, अरबौँ खरबौँको के त भनेदेखि चाहिँ नि गिरिटी बन्धु। आज आएर हामीले निरङ्कुश राजतन्त्र फ्याल्नको लागि केपी ओली लगायत हामी सबै जेल बसेको हौँ। के भनेर भने बोल्न पाइएन भनेर।
लेख्न पाइएन भनेर अब अहिले आएर के त भने त्यही मानिस आयो, आइसकेपछि कुरा के हो त, अब आएर के हो त भने बोल्न पाइयो तर खान पाइएन। त्यो बेला खान पाइन्थ्यो, बोल्न पाइँदैन थियो। तर आएर एउटा नागरिक मेरो देशको प्रधानमन्त्रीको क्याम्बोडियामा के छ त पैसा छ भन्दा त्यो जेल जानुपर्ने, हेर्नुहोस् जेल जानुपर्ने। यिनीहरूले 250 वर्ष पुरानो राज संस्था, 250 वर्ष पुरानो विरासत बोकेको राज संस्था फ्याँके। र तपाईँ हामीलाई के भन्दै गयो भने राजाहरूले लुटे, राजाहरूले सिद्ध्याए, हामीलाई गरिब बनायो, राजा लखेट्न पाइयो भने तपाईँहरूलाई सब उन्नत बनाइदिन्छु भने, तर समुन्नत को भए त उनीहरू भए, तपाईँ भएनौ, उनीहरू भए। र त्यस कारण यिनीहरूले जहिले पनि के भने त के देऊ त भन्दा गणतन्त्र देऊ भने, गणतन्त्र तपाईँ हामीले महसुसै गर्न पाएनौँ। गणतन्त्र कसलाई आयो भने यिनीहरूलाई आयो। र त्यस कारण आज म धर्मसाथ भन्छु साथीहरू, म अब कुनै पनि पार्टीको मान्छे नभए हुनाले मलाई भन्छन् मान्छेहरू, तँ कृष्णप्रसाद भट्टराईको सल्लाहकार भइसकेको मान्छे दुर्गा प्रसाई जस्तो नपढ्या मूर्खको पछि किन लाग्यो, यो प्रतिगमन भएन भनेर। मैले भन्न थालेँ मूर्खले गर्ने हो। पृथ्वीनारायण शाहले के पढेको थियो, जङ्गबहादुरले के पढेको थियो? अनि मैले पहिले के भने पूर्वबाट जङ्गबहादुर आयो र त्यस कारण त्यो भन्दाखेरि चाहिँ मूर्खको पछि होइन, मूर्खले गर्ने हो, विद्वानले केही पनि गर्दैन। राजा महेन्द्रले नै केही पनि पढेको थिएन जो देशको निर्माण गरे। त्यस कारण आज आएर साथीहरू हामी ताली बजाउँदै गए, यिनले लुट्दै गए, हामीले माला लाउँदै गए। र त्यस कारण मैले सुन्दैछु जो मान्छेले 18,000 मान्छे मार्यो, गाउँ बस्ती उजाड बनायो, त्यो अहिले के त भनेदेखि चाहिँ नि गणतन्त्रको राष्ट्रपिता भनेर तपाईँहरू आयोजन गर्दै हुनुहुन्छ यही दमक झापामा। अनि मैले एउटा इन्टरभ्यूमा के भनिदिएको थिएँ भने सबैभन्दा मूर्ख मान्छे त्यही झापामा बसेका रहेछन्, ती गऱ्यो राष्ट्रपिता हुन्छ र यो चाहिँ गणतन्त्रको पिता हुन्छ। कि उसको स्वास्नीको नाम गणतन्त्र भइदियो भए त गणतन्त्र पति पिता के के हुन्थ्यो हेर्नुहोस्। अझै पनि झुक्क्याउनु सक्छ कि भनेर एउटा राज्यमा ठुलो ठग रहेछ, ठग, त्यो ठग ठग्छ भन्ने कुरा के त राजाको दरबारमा पुगेछ। पुगिसकेपछि तपाईँ मलाई पनि ठग्छ त भन्दा त्यसले त ठग्छ सरकार, ल त्यसलाई बोलाऊ भनिसकेपछि राजाले बोलाइयो त्यो ठगलाई, ठगलाई बोलायो। ठगलाई बोलाइसकेपछि अनि त ए तिमी ठग्दै हिँड्छौ रे हो भने सरकार मेरो त पेसा सरकार, म त ठग्छु ठग्छु, ल मलाई पनि ठग्छौ भने ठग्छु, ल ठग त भन्दा उसले भन्न थालेछ सरकार राजालाई ठग्नु त त्यसै हुँदैन, किताब लिएर आउनुपर्छ, घरमा किताब पर्यो, त्यसै मैले ठग्न थालेँ मनमा जेल जान्छु, घरमा किताब परेको हुनाले घरमा श्रीमती सुत्केरी छ, त्यो सुत्केरी खर्च 5000 रुपियाँ छाड्छु अनि त्यो किताब लिएर आउँछु भनिसकेपछि त्यो 5000 रुपियाँ लिएर गयो। अनि भाइ बहादुरले भने तँलाई ठग्यो हो, त्यस्तै ठग्न भनेर अब तपाईँ हाम्रो समक्ष अनेक अनेक बहाना गरेर आएका छन्। प्रत्येक तपाईँ हामी अब जनकारवाहीमा अगाडि बढ्नुपर्छ, राजा पाछेलाई खेदे जस्तो खेद्नुपर्छ, शेख हसिनालाई खेदे जस्तो खेद्नुपर्छ, अब जनअदालत अगाडि आउनुपर्छ। त्यसकारण साथीहरू म के भन्छु भने केपी ओलीजी, उहाँ शिलान्यास ओली र उद्घाटन ओली, सिद्ध बाबा मन्दिर उहाँले चाहिँ अस्ति उद्घाटन गर्नुभयो भनिदिनु भयो, अझ एक वर्ष लाग्छ त्यो सिद्धिनलाई। आज आएर टावर हेर्नुहोस्, टावर हेर्नु गिरिबन्धु भनेपछि अनि मलाई एउटा कहावत छ, भात बिग्रेपछि जाँड हुन्छ रे, मान्छे बिग्रेपछि कम्युनिस्ट हुन्छ अरे साथीहरू। त्यस कारणले आज आएर के भइराखेको छ भने तब हामी सोझा सिधालाई दिन प्रतिदिन गरिब बनाए, धनी बन्दै गए। आज म तपाईँहरूको समक्ष भन्छु, केपी ओलीको के हैसियत थियो, केपी ओलीलाई प्रत्यक्ष देख्ने मान्छेहरू यहाँ हुनुहुन्छ। आज केपी ओलीको के हैसियत थियो र उसको बिजनेस के हो, शेरबहादुर देउबाको बिजनेस के हो र यिनीहरू 12-15 रोपनीको कम्पाउन्ड पर्ने बिजनेस के, केपी ओलीले 3 करोडको घडी लाउने बिजनेस के, 1 लाखको जुत्ता लाउने बिजनेस के, तपाईँ हामीले खोज्नुपर्छ। अब यिनीहरूले यो देश लुटेको पैसा यिनीहरूको राष्ट्रियकरण गर्नुपर्छ र यो देश चल्छ। तपाईँ दिन प्रतिदिन गरिब हुने, दिन प्रतिदिन धनी हुने कसरी भयो, यो कुरा भयो कसरी? त्यसमा प्रत्येक जनता हामी सचेत हुनुपर्छ। प्रत्येक नागरिक यिनीहरूलाई सेवा गर्ने अग्रगमन, यिनीहरूको सेवा गर्न थाले, प्रतिगमन हेर्नु यिनीहरूले जानेको छ हेर्नु। र त्यसका राजालाई देखाए, राजाले सत्यानाश पार्यो। प्रतिगमन भनिसकेपछि राजासँग लिँदाखेरिको अवस्था मात्रै भइदिए पनि हुन्थ्यो भनेपछि आज जनता दिन प्रतिदिन खान नपाउने हो भने यिनीहरू धनी हुने कस्तो व्यवस्था ल्याएछ। त्यसमा हामी भोट हाल्दै गयौँ, यिनीहरू झुक्क्याउँदै गए, अनि हामी एमाले बन्यौँ, कोही काङ्ग्रेस बन्यौँ, कोही के बन्यौँ, कोही के बन्यौँ। त्यसका अहिलेको परिप्रेक्ष्यमा अब यो देशलाई कसको खाँचो छ भने दुर्गा प्रसाईको खाँचो छ। र त्यसका तपाईँ हामी के त, म तपाईँहरूलाई भन्छु, जसले जे भन्नुहोस् हामी एकबद्ध हौँ। अब जनक्रान्तिको बेला आएको छ, यिनीहरूलाई मजासँग घिसार्दै के त सडकमा ल्याउने दिन तुरुन्तै आएको छ। र त्यस कारण यिनीहरू त कस्तो भयो भन्नुहुन्छ भने कोरोना भाइरस भन्दा पनि डबल भाइरस, जुकाले पनि रगत चुसिसकेपछि पेट अगाइसकेपछि छोड्छ, तर यिनीहरू नछोड्ने। हेर्नु चारैतिर बसेर खाने। आज मन केबल कार हेर्नुहोस्, त्यहाँ केबल कार अहिले माथि पाथी भरेको केबल कार हिजो एउटा आएको छ, भिडियो आएको छ, 6-8 लाखको जग्गालाई 26 करोड मूल्याङ्कन गरेछ। त्यो 26 करोड मूल्याङ्कन गरेर केबल कार चाहिँ थुतेको भए आज अनि त्यसको आइपी हामी किन्दा हामी कहाँ पुग्थ्यौँ? आज सहकारी ठग्ने ठगहरू ठुल्ठुला ठाउँमा पुगेका छन्, त्यसका पछि जनता लागेका छन्। त्यस कारण अब हामी के त कोसिस हुनु परेको छ। एउटा चाहिँ नि घर शून्य छ, बस्ती शून्य छ, घरमा बसेका बुढाबुढी बसिराखेका छन्, छोरो बाकसमा फर्किने हो कि केमा फर्किने हो, त्रास छ। त्यस कारण यो दयनीय अवस्थाबाट मुक्ति पाउनको लागि प्रत्येक नागरिक अब सडकमा उत्रिनु पर्यो। स्वागत नेपालजीले भने जस्तो के त भनेदेखि चाहिँ नि अब सुत्ने बेला छैन, न त हाम्रा सन्ततिले भोलि सराप्ने छन् हामीलाई। त्यसकारण अबको अभियानमा दुर्गा प्रसाईको अभियानमा हामी लाग्ने हो। त्यसकारण पूर्वबाट सुरु भएको छ। मैले भनेको छु पहिले, मैले सुरुमै के भने पूर्वबाट जङ्गबहादुर उदायो भनेर। र त्यसकारण यस अभियानमा हामी सबै लागौँ, किनभने यो पछि बोल्ने मान्छेले धेरै समय पाउँदैन, धेरै गफ सुनाएर पनि के गर्ने, काम गरेर देखाउने बेला आएको छ। त्यसकारण सबै यो वेदीमा अगाडि बढौँ र एउटा प्रतिज्ञा के गरौँ भनेदेखि चाहिँ यो व्यवस्था यदि रह्यो भने नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। र हामी तुरुन्तै भूतपूर्व नेपाली हुन्छौँ। हामी हिजो जस्तो भुटानीको जस्तो मेरो त्यहाँ घर थियो भने जस्तै तपाईँहरूले पनि त्यो भन्नुपर्ने दिन आउँछ। त्यहाँ प्रत्येक मान्छे अब सुत्ने होइन, अब कोसिस भएर अगाडि बढ्ने बेला आएको छ। र यिनीहरूलाई एक एक गरी एक एक जनताले तपाईँहरूलाई मैले सुरु भनिदिएको छु, पर्सि के को जनहत्या दिवस पनि जनआन्दोलन दिवस हुन्छ। कति मान्छे मर्यो? 8859 त काङ्ग्रेस मार्यो, त्यत्तिकै के त भनेदेखि चाहिँ एमाले मार्यो, साधारण जनता मार्यो, स्वास्नीको अघिल्तिर लोग्नी काटिदियो। अनि त्यति गएर के त भोट माग्न जान सक्ने कुतत्वहरूलाई अब ढुङ्गाले हान्नुहोस्। त्यस कारणले म साथीहरू यहाँ चिड पनि आयो, म सरी भन्छु। र त्यस कारणले अब हामी सबै एकै भएर के त दुर्गा प्रसाईको अभियानमा हामी अगाडि बढौँ। म चाहिँ यो त दुर्गा प्रसाई म भन्छु जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। धन्यवाद, नमस्कार।
First choice BNC medical college छ डाक्टर पढ्नको लागि। त्यस पछाडि नर्सिङ पढ्नको लागि अर्को चोइस छ। त्यस पछाडि पनि चोइसै चोइस छ। त्यहाँबाट एमबिबिएस सकेपछि डाक्टर भएपछि एमडी, एमएस, डिएम, एमसिएच लगायत कोर्सहरू यहीँ सञ्चालन हुन्छन्। र नर्सिङहरूमा पनि तपाईँको बिएन भयो, एमएन भयो, पिसिएल मात्रै गरेर हुँदैन, नर्सिङ मात्रै गरेर हुँदैन, त्यहाँदेखि माथि पनि उच्च शिक्षा लिनुपर्छ। ती सबै कोर्सहरू हामीले सुरु गरेका छौँ। त्यो मात्रै होइन, आज तक्षशिला प्रोग्रेसिभ स्कुलले खास गरेर हाम्रो प्रिन्सिपल सरको विशेष आग्रह र यो म्यानेजमेन्ट हाम्री बुहारी अञ्जली कार्की, डाक्टर अञ्जली कार्कीले हेर्छिन्, उहाँहरूको दुईजनाको पहलमा र सम्पूर्ण अरू स्कुलका कर्मचारीहरूको पनि पहलमा आजदेखि हामीले नेपालमा पहिलोचोटि धेरै ठुलो लगानीमा एआई क्लास सुरु गरेका छौँ। र यो भनेको यो एआई क्लास चाहिँ हिजो हामीले तपाईँको मलाई सम्झना छ, पार्टीमा माटाले लेखेको कोरेको है, खाली खुट्टा चप्पल, खाली हाम्रा पालामा चप्पल थिएन, हामी खाली खुट्टा जान्थ्यौँ स्कुल। चप्पल त हिजो अस्ति आएको, जुत्ता हिजो अस्ति आएको हो नि, होइन त? हामीले त्यो दुःख पार गरेर यहाँ आउँदाखेरि आज हामीले बिर्तामोडमै एआई क्लास सुरु गऱ्यौँ। यहाँ अब रोबोटिकदेखि लिएर अब अरू त सरले अघि भन्नुभयो होइन, तपाईँको हाम्रै स्कुलका विद्यार्थीहरूले यहाँ त्यो अघि हामीले उडाएको के पो थियो, ड्रोन बनाइसकेछन् हाम्रै यहाँ स्कुलमा। त्यो प्रगति भइसकेछ बिर्तामोडमा है। अब आज तपाईँहरूले के खुसी मान्नु पर्यो भने बिर्तामोडमा मेची अञ्चलमा हामीसँग मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, एआई क्लास भएको तक्षशिला प्रोग्रेसिभ स्कुल छ। र यहाँबाट निस्केको विद्यार्थीहरूले डक्टर मात्रै होइन, इन्जिनियर मात्रै होइन, पाइलट मात्रै होइन, यहाँका विद्यार्थीहरूले साइन्टिस्ट भएर, नासाको वैज्ञानिक भएर मङ्गल ग्रहमा गएर कृषिको काम गर्नुपर्छ, मङ्गल ग्रहमा गएर घर बनाउनुपर्छ, त्यो सोचाइ राखेर यहाँका विद्यार्थीहरू अघि बढुन् भन्न म चाहन्छु। र सम्पूर्ण आज सरस्वती माताले, मलाई आज फेरि अर्को कुरा छ, म त त्यत्रो पढिनँ रै पनि मैले सरस्वती माताको पूजा गरिराख्दाखेरि म भन्छु मेरो गुरुहरूलाई, मेरो गुरु नै भएन, एकलव्यको गुरु नै थिएन र पनि एकलव्य लव्य नै थिए। आज म हाम्रो तर्फबाट मैले यहाँ माथि एउटा स्कुल बनाएको छु। आज त्यो स्कुल हामी प्रदान गर्दैछौँ सिस्नेमा। अब 11 बजी म त्यहाँ जाँदैछु र ठुलो स्कुल, सरकारी स्कुल बनाइदिएको छु। हामी शिक्षा र स्वास्थ्यको लागि हामी जहिल्यै तयार छौँ। र तपाईँहरूलाई एउटा गर्व के छ भन्दाखेरि मेची अञ्चलमा हामीसँग अब सबै कुरा छ। यहाँबाट पढ्ने विद्यार्थीले होटल म्यानेजमेन्ट पढ्छु भन्यो भने हामीसँग 5 स्टार होटल छ। 5 स्टार होटल पनि आउँदैछ, आइसक्यो, अब 4 महिना पछाडि आउँछ। र एकजना विद्वानले के भनेका छन् भने, यो मैले पटक पटक भन्ने गरेको छु, तिमी 1 वर्षलाई सोध्छौ भने अन्न रोप, तिमी 50 वर्षलाई सोध्छौ भने रुख रोप, तिमी हजारौँ हजार वर्षलाई सोध्छौ भने शिक्षा रोप, स्वास्थ्य रोप भनेर भनेको छ। हामी शिक्षा र स्वास्थ्यको ज्योति छर्न नेपालको सुदूर पूर्वबाट हामी लागेका छौँ। यसमा सम्पूर्ण मेची अञ्चलका साथै देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्छु भने तक्षशिलालाई नबिर्सिदिनु होला, बिएनसी मेडिकल कलेजलाई नबिर्सिदिनु होला, पूर्वाञ्चल क्यान्सर हस्पिटललाई नबिर्सिदिनु होला। अब नजिकै आउँदै गरेको होटल एट्रियम छ हाम्रो 5 स्टार होटल झापामा, त्यसलाई नबिर्सिदिनु होला। तपाईँहरूको सबै माया ममता होस् भन्दै दुई शब्द राख्ने मौका दिनुभयो यहाँ। यो मौका दिने तपाईँहरू सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने मेरा नातिहरू पनि यहीँ पढ्छन् नि फेरि यो स्कुलमा। मेरा नातिले जे खान्छन्, मेरा नाति जुन जुन गाडीमा चढेर आउँछन् भोलि त्यही गाडीमा चढ्ने हुन्, त्यही खाने हुन्, यहाँ पक्षपात हुँदैन। र मेरा नातिहरू यहीँ पढेर यहीँ एमबिबिएस गर्नुपर्छ भनेर मैले यहीँ डक्टर गर्नुपर्छ, यही भूमिको सेवा गर्नुपर्छ भनेर मैले लगाएको छु। त्यही अनुसार तपाईँहरूको सहयोगको अपेक्षा गर्दै बिदा लिन चाहन्छु। सरस्वती माताले तपाईँहरू सबैको कल्याण गरून्। नमस्ते, धन्यवाद।
Inauguration. Durga sir will come downstairs for having a demonstration.
नाति बोलाउनु हुँदैछ यहाँ? ए राम्रो काम गर्नु गाडी कहाँ हो? क्लास पनि सुरु भयो है। यो चाहिँ ल जाऊ, ल
यो 3DI printer हो। यो प्रिन्टरमा तपाईँले हाम्रो प्रिन्टिङ गरेर स्कुलको लोगो तपाईँलाई हामी अर्पण गर्छु।
ए 3DI प्रिन्टबाट स्कुलको लोगो बनाउनु भएको छ।
हजुर, Can I pull it out? यो यस्तो एउटा
ए
पाइप छ, प्लास्टिक छ, अनि हाम्रो टिचर, हाम्रो स्टुडेन्ट्सहरू आफै यो लोगो क्रिएट गरेको कम्प्युटरमा।
ए
अनि ठ्याक्कै यो स्कुलको लोगो हो, तक्षशिला प्रोग्रेसिभ इङ्ग्लिस स्कुलको लोगो हो। अनि यो एउटा एकदमै आधुनिक 3DI printer हो, यो विदेशी प्रिन्टर हो।
मेसिन
यो प्रिन्टरबाट हाम्रो स्टुडेन्टहरू आफै प्रोग्रामिङ गरेर यो लोगो बनाउनु भयो। Sir, I give this logo to you on our behalf, sir.
भनेपछि तपाईँको यो एउटा भनौँ यसको मेटेरियल्स चाहिँ तार छ होइन, प्लास्टिक छ होइन।
प्लास्टिक
प्लास्टिकबाट अब एआई प्रविधि प्रयोग गरेर यो बन्ने भनेपछि
What is this plastic called? Filament.
विद्यालयको
सुरुमै सिके नि त विद्यार्थीहरूले, जुन कुरा सिक्न पर्ने थियो त्यो सुरुमै सिके होइन।
This also come from abroad, no?
यो सबै कुराहरू बन्ने कुरा हो यहाँ,
यो सबै हाम्रो स्टुडेन्टहरू बनायो सर, सबै बनायो, आफै डिजाइन गरेर।
बनाएको कुरा होइन, यो आफै बनाएको होइन, आफ्नै डिजाइनले प्लास्टिक।
ए प्लास्टिकबाटै बनेको होइन सर यो?
यसलाई स्पेसल फिलामेन्ट भन्छ, 3DI filament for printing. यो सबै सामानहरू विदेशमा मात्र पाउँछ, यहाँ लोकली पाउँदैन।
ल यो फेरि तपाईँको अब यो क्लास चाहिँ अब मलाई भन्दा पनि बढी अब प्रिन्सिपल सरहरूलाई थाहा छ। अब हामी त यो शिक्षाबाट पहिल्यै अब हाम्रो पालामा छँदै थिएन नि होइन भाइ। तर
सर अगाडि आएर बताइदिनुहोस्, यहाँ विद्यार्थीले के के चिज सिक्न पाउँछन् अनि सिकाउनको लागि हामीसँग दक्ष जनशक्ति कसरी म्यानेज गर्नुभएको छ?
आर्टिफिसियल इन्टेलिजेन्स हाम्रो नेक्स्ट 5 वर्षमा हरेक क्षेत्रमा युज हुन्छ। त्यो मेडिसिन होस्, इन्जिनियरिङ होस्, एरोडाइनामिक्स होस्, साइन्स होस्, इभन एडुकेसन। आर्टिफिसियल इन्टेलिजेन्स बिना हाम्रो देश, हाम्रो यो
दैनिकी नै सम्भव छैन।
सम्भव छैन। So that is the reason हामी यहाँ 3DI न्युजिल्यान्डबाट एउटा कर्पोरेट 3DI coding कम्पनीबाट हामी उहाँहरूको करिकुलम हाम्रो स्टुडेन्टहरूलाई यहाँ, यो इन्टरनेसनल करिकुलम हो, यो करिकुलममा कोडिङ, ड्रोन्स, रोबोटिक अनि प्रोग्रामिङ फर आर्टिफिसियल इन्टेलिजेन्स हाम्रो सर यहाँ इन्डियाबाट हुनुहुन्छ, उहाँ बिकी सर, उहाँ यहाँ आएर यो करिकुलम यहाँ क्लास 1 देखि लिएर क्लास 10 सम्म यो करिकुलमको शिक्षा दिइरहेछ।
यो क्लासभित्र हामीले यो पिक्चर जे देखिरहेका छौँ, यो पिक्चर यहाँका स्टुडेन्टले सिक्न सक्छन्, बनाउन सक्छन्?
डेफिनेटली बनाउन सक्छ अनि बनाइरहेछ।
ए ओके,
अनि यसपछि हामी तल जान्छु, तल हाम्रो स्टुडेन्टहरू आर्टिफिसियल इन्टेलिजेन्स अनि ड्रोन्स र कोडिङमा के के सिकेको छ त्यसको एउटा प्रदर्शन तल दिनुहुन्छ।
ए ओके,
अब यस्तो छ, अब यहाँबाट चाहिँ पढाइ हाम्रो पालामा चाहिँ क ख सिकाउने मात्रै थियो।
हो,
हामीले सुरु नै अब नेपालमा पहिलोचोटि एआई क्लासबाट सुरु गरेका छौँ। त्यसमा पनि तक्षशिला प्रोग्रेसिभ स्कुल जो हामीले लिएपछि अब यहाँबाट विद्यार्थीहरू जो निस्किन्छन् यहाँबाट चाहिँ साइन्टिस्ट शुद्ध भएर निस्किनु पऱ्यो। हाम्रो स्टुडेन्टहरू नासामा पुग्नु पऱ्यो होइन, मङ्गल ग्रहमा गएर पानी खोज्दै गरेको हुनु पऱ्यो क्या तक्षशिलाको स्टुडेन्ट होइन। मङ्गल ग्रहमा गएर हाम्रो देशको स्टुडेन्टले फलफुल कृषि उत्पादन गरोस्, त्यो सोच्नु पऱ्यो हामीले। त्यो जेनेरेसनको लागि। एकजना विद्वानले के भनेको छ भने नि, तिमी एक वर्षलाई सोध्छौ भने रुख अन्न रोप, तिमी 50 वर्षलाई सोध्छौ भने रुख रोप, तिमी हजारौँ हजार वर्षलाई सोध्छौ भने शिक्षा रोप, स्वास्थ्य रोप भनेको छ। हामीले यस्तो एउटा चिज बनाएको छौँ मेची अञ्चलमा, नर्सरी, यो बच्चालाई किन्डरकादेखि हामी चाहिँ तपाईँको doctor, MBBS doctor, MD doctor, MCH doctor, radiation oncology क्यान्सरको डक्टर होइन, मेडिकल कलेजै छ हामीसँग। यहाँ पढ्ने विद्यार्थीहरूले पहिलो फर्स्ट प्रायोरिटी मेडिकल कलेजमा पाउँछन्, नर्सिङ कलेजहरूमा पाउँछन्, त्यस्तो सबै हामीसँग छन्। त्यो सँगसँगै तपाईँको यहाँ पढ्ने विद्यार्थीहरू साइन्टिस्ट बन्नु होइन। र मेरो एउटा चाहना के छ भने, मेरो व्यक्तिगत चाहना, यो ठाउँमा एउटा युनिभर्सिटी, नेपाल हिन्दू युनिभर्सिटी बनाउने मेरो ठुलो इच्छा छ।
हजुर,
प्राइभेट युनिभर्सिटी जहाँ बटुकहरू पनि पढाउन्, गुरुहरू सबै कुरा त पढ्ने भयो यहाँ भन्ने सोचाइ छ। त्यो सोचाइका साथ हामी अघि बढेका छौँ र अब अझ अघि बढ्छ भन्ने। जस्तो यहाँ हाम्रो ईश्वरजी आउनु न, उहाँ चाहिँ तपाईँको 25-30 वर्ष ब्याङ्किङ क्षेत्रमा काम गरेर चाहिँ नि अहिले हाम्रो ग्रुप सिओ भएर आउनु भएको छ, प्रिन्सिपल सर हुनुहुन्छ होइन। अब सबैजना मिलेर यसलाई चाहिँ नि अगाडि बढाउनुहुन्छ भन्ने छ। अब यसमा दाजु हुनुहुन्छ हाम्रो यी बिर्तामोडको पुरानो दाजु।
अनि मलाई त्यो नेपालमै पहिलो जस्तो लाग्यो, लोगो बन्ने ओर गर्ने यसरी सबै देखाउने थियो भने नि
हजुरको पनि बच्चा बच्ची यहीँ पढ्नुहुन्छ?
यहीँ पर्छ।
ए, हजुरको रोजाइमा किन यो तक्षशिला प्रोग्रेसिभ स्कुल पढ्यो?
होइन, यहाँनिर यो आधुनिक हिसाबले अहिले आजको बच्चाले के खोजेको छ, के पढ्नु गरेको छ, त्यही हिसाबले उ गरेको छ। र मैले आज आफै स्वयं आँखाले नै देख्यो, यहाँ लोगो बनिरहेको छ, हरेक किसिमको नि यहाँ समयलाई चाहिने अनुसारको पढाइ हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
हजुर।
भनेपछि अब दुर्गा प्रसाईले खोलेको स्कुलमा रोबोटसम्म बन्ने भयो है। रोबोट बन्ने भयो, जस्तो कि यो जस्तो तस्बिरमा देखिरहेको जस्तो रोबोट चाहिँ अब तक्षशिला स्कुलले चाहिँ बनाउने भयो भन्ने कुरा बुझियो।
यति बेला हामी यो तक्षशिला स्कुलमा छौँ जुन दुर्गा प्रसाईले सञ्चालन गरिरहेका छन् र यहाँ चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स यानि कि
फाइनल्ली अहिले यहाँ दुर्गा प्रसाईजीले आफै उद्घाटन गरेको एआई पनि सञ्चालन गर्ने भन्दै आफूले अहिले सञ्चालनमा रहिरहेको स्कुलमा एआई क्लास पनि सुरुवात गर्नुभएको छ। भने अहिले यही स्कुलका स्टुडेन्ट अथवा विद्यार्थीहरूबाट बनाइएको एउटा ड्रोनको दृश्य तपाईहरुलाई देखाइरहेका छौँ। ल, दुर्गा प्रसाईजीले पनि यहाँबाट यो स्कुलका विद्यार्थीहरूले बनाएको ड्रोन चाहिँ आफ्नै हातले चलाइरहनु भएको छ। कहाँ लगाएर ठोक्नुहुन्छ थाहा हुँदैन यो।
तक्षशिला स्कुलबाट रहेको छ भने तपाईँले देखिरहेको दृश्य यतिका धेरै विद्यार्थीहरूले बनाएर गरिरहेको अवस्था छ।
वा
नेपालमा साँच्चीकै शिक्षामा सुधार ल्याउनको लागि वैज्ञानिक शिक्षा प्रणाली सुधार, शिक्षा प्रणालीलाई सुधार गर्नुपर्ने र शिक्षा प्रणालीको कुरा गर्दाखेरि चाहिँ अब भौतिक जीवनमा चाहिने, आध्यात्मिक जीवनमा चाहिने
हाय हाय दुर्गा प्रसाई भन्ने जस्ता नाराहरू पनि अघि जस सुन्न पाइयो।
होइन, उहाँले भन्नुभएको थियो यहाँनिर 10-12 जना मारवाडीहरू मात्रै रोक्नु भएको छ।
सबभन्दा पुरानो व्यापारी हो।
मारवाडी भन्दा सबै मारवाडी आउँदैन नि।
आउँदैन हो, हो त।
आउँदैन पुरो भन्नु भने
भनेपछि त्यो 10-12 भन्नुभएको त्यो सही हो।
सही हो।
ल
ल सर, रोबोट पनि बनाउँछन् भन्नुभयो नि विद्यार्थीले।
उद्घाटन
Okay, let's round of applause once again.
ल, कराटेको को हाम्रो कराटेकोले सिक्किममा जितेर आएको होइन।
पहिलो चरणमा हामी कराटेको प्रदर्शन हेर्नेछौँ। हाम्रो गुरु हुनुहुन्छ सञ्जय सर, अनि हाम्रो तिनजना विद्यार्थी हुनुहुन्छ, उहाँहरूले सर्वप्रथम म कागेश पटेललाई बोलाउँदछु पदक अनि सर्टिफिकेटको लागि। They have become national championship in first Sikkim Open Karate Champion 2025, representing Takshashila as well as representing the country Nepal.
We have Samir Paudel. Let's give a round of applause, everyone. And then we have Shikhar Kurumbang. Finally, we would like to thank our coach, Sanjay sir.